बाजेको पालामा रुपैयाँ गन्थे डालामा, अहिले हाम्रो पालामा।
नमस्ते, गौरीगञ्ज दर्पण.कमको विशेष प्रस्तुति कार्यक्रम उहिलेका कुरा हेरिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। गौरीगञ्ज क्षेत्रमा रहनुभएका ज्येष्ठ नागरिकहरूप्रतिको हाम्रो सम्मान अनि यस क्षेत्रको इतिहास खोतल्ने हाम्रो प्रयास कार्यक्रम उहिलेका कुराको यो पहिलो श्रृङ्खला हो। आजदेखि हामी हरेक हप्ता यस क्षेत्रका एकजना ज्येष्ठ नागरिकसँग कुराकानी गर्नेछौँ र उहाँसँग यस क्षेत्रको पुरानो इतिहास खोतल्ने प्रयास गर्नेछौँ। आजको यो पहिलो श्रृङ्खलामा हामी यस क्षेत्रमा लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान गर्नुभएका एकजना शिक्षकसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ गौरीगञ्ज माध्यमिक विद्यालयमा 2029 सालदेखि 2055 सालसम्म लगातार 26 वर्षसम्म बिएस्सी शिक्षकका रूपमा अनुभव बटुल्नुभएका अनि हजारौँ विद्यार्थीहरूको भविष्य बनाइसक्नुभएका हाम्रा यस क्षेत्रका आदरणीय गुरु हरिलाल बराल। आउनुहोस् सुनौ पुराना दिनहरूलाई केन्द्रित गरी उहाँसँग गरिएको कुराकानीको यो सम्पादित अंश। अहिले हामी हाम्रा आदरणीय गुरु हरिलाल बराल अर्थात् उबेलाका चर्चित बिएस्सी शिक्षक हरिलाल बरालको गौरीगञ्ज वडा नम्बर 6 खजुरगाछी स्थित घरमा आइपुगेका छौँ। हामी केही बेर उहाँसँग गौरीगञ्जको पुरानो इतिहास, त्यतिखेरको शिक्षा, अहिलेको शिक्षा, त्यतिखेरको समाज र अहिलेको समाजका बारेमा थोरै भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको यो रिटायर लाइफ दिनचर्या कसरी बितिरहेको छ?
अहिले म खासै केही काम केही गर्दिनँ। बिहान उठ्यो, एकछिन योगा गर्यो, वकिङ हिँड्थेँ। हिजो आज अलिक स्वास्थ्य ठिक नभएकोले वकिङ हिँड्न छोडेको छु, नभए 1 घन्टा वकिङ हिँड्ने गर्थेँ। त्यसपछि आएर चिया खाजा खायो अनि यसो बारीमा बोल।
हजुर, सानो सामान्य काम। तपाईँ 28 सालमा गौरीगञ्ज आइपुग्नुभयो, चैनपुरमा जन्मेको मान्छे कसरी गौरीगञ्ज आइपुग्नुभयो?
म चैनपुरमा जन्मिएको त होइन, चैनपुरमा काम गर्थेँ त्यति बेला, चैनपुर हाई स्कुलमा काम गर्थेँ।
हजुर हजुर हजुर
अनि के भयो भने सरकारले तलब तोकिदिने भयो 29 सालदेखि 475 रुपियाँ।
हजुर
मलाई त्यहाँ 600 रुपियाँ दिएका थिए चैनपुरवासीहरूले।
हजुर
अनि घट्ने भयो तलब, अनि छोराहरू पढाउनु पर्ने। चैनपुर भनेको विकट ठाउँ त्यति बेला, 2 दिन लगाएर हिँड्नु पर्थ्यो, कसिएर हिँड्दा 2 दिनमा पुगिन्थ्यो धरानबाट।
हजुर हजुर
अनि छोराहरूलाई पढाउन त्यहाँ बसेर त सम्भव हुँदैन भन्ने लागेर मैले ती दुईवटा कारण, एउटा छोराहरू पढाउनु पर्ने, एउटा तलब घट्ने।
हजुर
तलब घटी तलबमा काम किन गर्ने, अब 600 रुपियाँ खाइराखेको मानिस भनेर मैले चाहिँ नि चैनपुर छोड्ने निधो गरेँ। निधो गरेर यहाँ आएँ।
हजुर
यहाँ आएर गौरीगञ्जमा खाली छ भन्ने थाहा पाएँ, बिएससी सरको पोस्ट खाली छ भन्ने थाहा पाएँ।
हजुर।
अनि कल्याणजीलाई भेटेँ।
कल्याणजी भन्नाले कल्याण प्रसाद कोइराला।
कल्याण प्रसाद कोइराला
कल्याण प्रसाद कोइराला त्यतिखेर यहाँको के सचिव?
सचिव हुनुहुन्थ्यो, सचिव नै कार्यकारी हुन्थ्यो त्यति बेला।
हजुर हजुर
अनि नियुक्ति यसरी खाली त छ, तपाईँले जिल्लाको सिफारिस लिएर आउनुपर्छ भन्नुभयो उहाँले।
हजुर
अनि जिल्ला गएँ, जिल्ला गएर सिफारिस लिएर आएँ। लिएर आएपछि ल तपाईँलाई नियुक्ति भइहाल्छ, जानुहोस् तपाईँ ढुक्क भएर भन्नुभयो। होइन, मलाई नियुक्ति पत्र दिनुहोस् अनि मात्रै जान्छु म भने।
हजुर
अनि उहाँले नियुक्ति पत्र उहाँकै घरमा गएर एक रात सुतेँ। अनि उहाँले नियुक्ति पत्र दिनुभयो। त्यसपछि गएँ अनि उहाँ राजीनामा दिएर
हजुर
आएर अनि बल्ल म 29 साल 28 सालमा त्यहाँ आएर त्यो सबै मिलाएर गएँ।
हजुर।
अनि 29 सालको 7 गतेदेखि म यो स्कुलमा,
29 सालको कुन महिनाको 7 गते?
29 सालको वैशाख 7 गते सुरुमै।
ए वैशाख सुरुमै आउनुभएको रहेछ।
त्यतिखेर 29 सालमा गौरीगञ्ज आउनुभयो। यो गौरीगञ्ज त्यतिखेर कस्तो थियो? खजुरगाछी गौरीगञ्ज एउटै थियो कि यो भनिन्छ नि पहिला यो मोरङै पर्थ्यो भनेर कतै कतै सुनिन्छ, त्यो
त्यो छुट्टिसकेको थियो म आउँदाखेरि,
यो यसको छुट्टै अस्तित्व थियो।
छुट्टै अस्तित्व थियो।
के थियो त्यतिखेर गौरीगञ्ज गाउँ पञ्चायत?
गौरीगञ्ज भनेपछि यो गौरादह, बैगुनधुरा, कोरोबारी इत्यादि यो सबैलाई गौरीगञ्ज भन्थ्यो त्यति बेला।
हजुर हजुर। यो कोरोबारी, बैगुनधुरा, खजुरगाछी एकै ठाउँमा गाभिएको थियो।
एकै ठाउँमा होइन, बाहिरबाट सुन्नलाई त्यस्तो हुन्थ्यो क्या, भन्नलाई गौरीगञ्ज भनेपछि यो सबै क्षेत्र आउँथ्यो।
हजुर हजुर। सबै क्षेत्र
तर यहाँ खजुरगाछी र गौरीगञ्ज भन्ने गाविस अलग अलगै थियो, अलग अलगै थियो।
छुट्टै छुट्टै अस्तित्व थियो पञ्चायत। तपाईँलाई सम्झना छ त्यतिखेर गौरीगञ्ज र खजुरगाछीमा प्रधानको हुनुहुन्थ्यो?
प्रधान पारी गौरीगञ्जमा हुनुहुन्थ्यो भोला श्रेष्ठ,
प्रधान पञ्च। हजुर,
यहाँ हुनुहुन्थ्यो हाम्रो चैतु राजवंशी।
चैतु राजवंशी। तपाईँ 29 सालमा यहाँ बिएससी शिक्षक भएर आउँदाखेरि त्यतिखेर नेपालमा जम्मा 7 जना मात्र बिएससी शिक्षकहरू थिए अरे, यो कुरा सत्य हो?
खोइ त्यो त मलाई थाहा भएन, तर म चैनपुर गएँ। चैनपुरमा पनि मभन्दा अगाडि इन्डियाकै बिएससी थिए अरे,
हजुर हजुर
इन्डियन थिए।
हजुर
अनि यहाँ बिएससीको ठाउँ खाली छ भन्ने थाहा पाएपछि म यहाँ आएँ। यहाँ आएपछि अनि त्योभन्दा पहिले म बालिका विद्यालय विराटनगरमा पनि शिक्षक काम गरेँ। त्यहाँ पनि बिएससी शिक्षक विदेशी नै थिए।
हजुर हजुर
मैले 1-1.5 वर्ष जति त्यहाँ काम गरेर औलो उन्मूलनमा काम गरेँ अलि दिन।
हजुर
अनि औलो उन्मूलनको जागिरभन्दा मलाई पढाउन नै धेरै रुचि भयो।
हजुर
अनि त्यो छोडेर म चैनपुर गएको। त्यति बेला पनि बिएससी शिक्षक थिएनन्, चैनपुरमा पनि थिएनन्, त्यहाँ विराटनगरमा पनि थिएन।
हजुर। विराटनगर चाहिँ कति सालमा आउनुभएको तपाईँ?
विराटनगरमा 22 सालमा।
28-29 सालको गौरीगञ्जलाई सम्झिनु पर्दाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ? त्यतिखेरको समाज कस्तो थियो, यहाँ मानव बस्ती कति थियो?
गौरीगञ्ज त्यति बेला गौरीगञ्जमा पक्की घर भनेको थिएन, सबै काठका घरहरू थिए।
हजुर हजुर हजुर
अनि बाटोघाटो भनेको पनि त्यति थिएन, राम्रो थिएन।
हजुर
अहिले यो बाटो चाहिँ वास्तवमा भन्ने हो भने यो अहिलेको संविधान चेन्ज भइसकेपछि चाहिँ बाटोघाटो निकै बनेका छन्।
हजुर हजुर
त्योभन्दा अगाडि बाटोघाटोको धेरै अभाव थियो, पक्की घर थिएनन्। एउटा पानवाला बाजेको पसल चाहिँ पहिलाको जस्तो थियो, म आउँदाखेरि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
हजुर हजुर
यहाँ खजुरगाछीमा चोकमा छ नि, हो त्यो पसल चाहिँ।
हजुर हजुर। अनि त्यतिखेर पक्की घर थिएन भन्नुहुन्छ, यो गोल्छा मिलहरू चाहिँ कति सालमा आएको हो?
गोल्छा मिलहरू त पहिल्यैदेखि थियो, गोल्छा थिएन। यहाँ भीमप्रसादको मिल थियो यतापट्टि, उतापट्टि घनश्याम मिल थियो।
हजुर हजुर हजुर
पछि गोल्छाले लिएर, घनश्याम मिललाई गोल्छाले लिएर
हजुर। तपाईँ आउनुभन्दा अगाडिदेखि त्यो दुईटा कारखानाहरू सञ्चालनमा थिए।
मिल छँदै थिए, छँदै थिए, छँदै थिए, छँदै थिए।
त्यतिखेर आउँदाखेरि यहाँको बजार विस्तार भइसकेको थियो कि थिएन? यो खजुरगाछीको
विस्तार भएको थियो। हाट लाग्थ्यो यहाँ, हाट लाग्थ्यो यहाँ, शनिबार यहाँ लाग्थ्यो, बुधबार पारी लाग्थ्यो, त्यस्तै नै चलन थियो।
हाट लाग्थ्यो शनिबार, पारी बुधबार। अहिले पुरानो साबिक अवस्थामा बजार थियो कि पुरानो हुलाकतिर, त्यो कल्याण प्रसाद कोइरालाको घरतिर थियो त्यतिखेरको बजार?
होइन होइन, यहीँ थियो, यतैपट्टि थियो।
यहीँ थियो।
पछि उता सार्ने प्रयास गरे र सर्यो पनि के के कसो भयो।
हजुर। अनि त्यतिखेरको शैक्षिक गुणस्तर कस्तो थियो त्यो गौरीगञ्ज माध्यमिक विद्यालयमा? कहाँ कहाँसम्मका विद्यार्थी आउँथे त्यतिखेर?
गौरीगञ्ज माध्यमिक विद्यालयमा ग्वालडुबा,
हजुर
यता के अरे बैगुनधुरा, कोहबारादेखिका विद्यार्थी आउँथे।
हजुर हजुर। लगभग समग्रमा कति विद्यार्थी हुन्थे त्यतिखेर त्यो विद्यालयमा?
त्यस्तै हुन्थ्यो होला नि 700-800।
त्यतिखेर यो ग्वालडुबा बैगुनधुरातिर माध्यमिक विद्यालय थिएन?
थिएनन्, थिएनन्, थिएन।
त्यतिखेर थिएन। त्यतिखेर विद्यालयमा प्रधानाध्यापक चाहिँ को हुनुहुन्थ्यो?
म आउँदाखेरि प्रधानाध्यापक, कामु प्रधानाध्यापक हुनुहुन्थ्यो कृष्णप्रसाद दाहाल, गुरु सर भन्थ्यौँ हामी, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला त्यो ट्रान्ज्याक्सन पिरियड थियो क्या, ट्रान्जेक्सन पिरियड भन्नाले नयाँ शिक्षा र पुरानो शिक्षाको चेन्ज हुने बेला थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँभन्दा अगाडि सिटौला हुनुहुन्थ्यो अरे, के नाम त मैले बिर्सेँ, के सिटौला भन्ने हुनुहुन्थ्यो अरे। उहाँले छोडेर गएपछि कृष्ण प्रसादलाई कामो दिएर चलाएका थिए।
हजुर।
म आउँदाखेरि उहाँ नै हुनुहुन्थ्यो। पछि पुस लागेपछि नयाँ शिक्षा लागू भयो नि।
हजुर।
नयाँ शिक्षा लागू भएपछि हाम्रो अनन्त ठाकुरजी आउनुभयो।
अनन्त ठाकुर हुँदाखेरि गौरीगञ्ज माध्यमिक विद्यालय निकै सबल भएको कुरा अहिले चर्चामा आउँछ कहिलेकाहीँ।
सबल त यसो नि, केही थिएन, त्यो कम्पाउन्ड सम्पाउन्ड केही थिएन, बिल्डिङ थिएन, त्यो एउटा टहरो थियो, उतापट्टिको टिनको टहरो
हजुर हजुर हजुर। पछि गोदामको रूपमा प्रयोग गर्ने गर्थे।
प्रयोग गर्ने गरिन्थ्यो।
हजुर
हो, ती पढाउँथ्यौँ हामी।
हजुर।
अनन्त ठाकुर आइसकेपछि उहाँले चाहिँ नि धेरै प्रगति गर्नुभयो स्कुलको।
त्यो दुई तल्ले भवन उहाँको पहलमा बनेको।
दुई तले भवन उहाँको पालामा, एक तला चाहिँ उहाँको पालामा बनाउनु भयो।
हजुर
पहिला त्यस्तै टहरो नै बनाउने ठेका दिएका रहेछन्।
हजुर
उहाँले विद्रोह गरेर हुँदैन, यो पक्की बनाउनु पर्छ, छत ढलाई गरेर बनाउनु पर्छ भनेर त्यो ठेकै रद्द गरेर आफै आफ्नै हातमा लिएर
हजुर
बनाउनु भयो। त्यो तल जगहरू फेरि खन्न लगाइकन अनि पिलर दिएर अनि त्यो पक्की भवन बनाउनु भयो, कम्पाउन्ड वाल लगाउनु भयो वरिपरि।
हजुर हजुर।
यो सबै अनन्त ठाकुरको पालामा भएको हो।
यो त बिल्डिङ बनाउँदा त्यो कुन साल चलिरहेको थियो, सम्झना छ तपाईँलाई केही साल?
बिल्डिङ बनाउनु त मलाई एक्ज्याक्ट त थाहा छैन, बिर्सिएँ।
हजुर,
अब 29 साल, 30, 31, 32 सालतिर होला, 32-33 सालतिर होला
32 सालतिर। तपाईँ आइसकेको 3-4 वर्षपछि।
पछि।
त्यतिखेर त्यो कम्पाउन्ड पुरै खाली थियो?
कम्पाउन्ड एकदम खाली थियो नि, त्यो कम्पाउन्ड
त्यहाँ वरिपरि बस्तीहरू के थियो त्यतिखेर, बसिसकेको अवस्था थियो?
बस्ती पनि थिएन। त्यो जग्गा भीमप्रसादजीले दिएको 18 कट्ठा जग्गा रहेछ उतापट्टि।
हजुर
जग्गा त अरू भीमप्रसादजीले नै कता कता के के गरेर मिलाएको रहेछ भीमप्रसाद चौधरीले।
हजुर
पछि त्यो 18 कट्ठा जग्गामा चाहिँ यो मैले यसको दाम पाउनुपर्छ या जग्गा छोडिदिनुपर्छ भनेर अनन्त ठाकुरजीले चाहिँ कम्पाउन्ड लगाइहाल्नुभयो, त्यो 18 कट्ठा पनि घेरेर।
हजुर
अनि त्यस विषयमा धेरैचोटि सञ्चालक समितिको बैठक बस्यो।
हजुर
सञ्चालक समितिको सदस्यमा म पनि थिएँ शिक्षक प्रतिनिधिबाट। अनि धेरैचोटि बस्यो, अनेक गर्दा अनेक गर्दा पनि यो चौधरी नमान्ने, हेड सर चाहिँ होइन दिनुपर्छ स्कुललाई तपाईँले भन्ने अड्डीमा रहने।
हजुर हजुर
त्यसै हुँदा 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 चौथो कि पाँचौँ बैठकमा एउटा कथा भन्नुभयो अनन्त ठाकुरजीले।
हजुर
कथा पनि होइन, वास्तविक कुरो। यो मालवीय, पण्डित मालवीयले हिन्दू विश्वविद्यालय बनाउनको लागि बनारसको राजासँग जग्गा मागे अरे।
हजुर हजुर
जग्गा माग्दाखेरि लो पण्डितजी तपाईँ हेरेर आउनुहोस्, तपाईँले हेरेको जग्गा हेरेर आउनुहोस् अनि म स्वीकृत गरिदिउँला भने अरे। अनि पण्डितले त कति कति यहाँदेखि दमकसम्मको जग्गा वरिपरि घेरेर त्यत्रो नक्सा लिएर आउनुभयो अरे।
हजुर हजुर
आएर राजाको सामनेमा फैलाउनु भयो। फैलाउँदाखेरि राजा छक्क पऱ्यो अरे एकछिन त। एकछिन छक्क परेर लो पण्डितजी ल्याइहाल्नु भएछ भनेर त्यो कागजतिर नहेरिकन यतातिर हेरेर सही गरे अरे क्या, सही गरिदिए अरे।
हजुर।
त्यो कथा भनेपछि अनि चौधरीजीलाई के लाग्यो भने ल भइगयो, मैले छोडिदिएँ, अब यो स्कुललाई दानै भयो भनेर छोडिदिएँ। त्यस्तो कथा पनि छ।
अनि त्यतिखेर एउटा गौरीगञ्जमा पहाडी समुदाय र मधेसी समुदाय बिच पनि एउटा विद्रोह भएको थियो, तपाईँ आउनुभन्दा अगाडि भइसकेको थियो है?
त्यो चाहिँ 28 सालमा म आउनुभन्दा अगाडि, म वैशाखमा आएँ, 27 सालको 28 साल 29 सालको वैशाखमा म आएँ, 28 सालको असारमा भएको हो त्यो,
हजुर। ए, तपाईँ आउनुभन्दा अगाडि भइसकेको थियो, तपाईँ आउँदा शान्त भइसकेको थियो।
अगाडि हो। म शान्त भइसकेको थियो।
त्यतिखेरको बजार सम्झिनु पर्दा नि, त्यतिखेरको अहिले सम्झनामा तपाईँलाई त्यतिखेरको व्यापारीहरूको नाम थाहा छ सम्झनामा?
व्यापारीहरू बाबुराजा श्रेष्ठको बुवा हुनुहुन्थ्यो एउटा, दोकान त्यही छँदै थियो,
हजुर हजुर हजुर
हिराकाजी थिए अर्का।
हजुर।
अनि पारीका हलुवाईहरू हुनुहुन्थ्यो, यो के भन्छ यहाँ छ नि कपडा दोकान,
उसको बुवा होला।
शोभाकान्त।
शोभाकान्तको बुवा, अनि उनीहरूकै काका हुनुहुन्थ्यो।
हजुर
अरू ती मैले नाम चाहिँ बिर्सेँ, सबै हलुवाईहरू त्यो पारीको बजार सबै हलुवाईहरूको थियो,
त्यो दाजु चौकीदार भइहाल्यो बसेका बसेका बाबुसँग उठाउँदै थियो
हजुर। अनि हजुर,
उहाँहरू नै हुनुहुन्थ्यो व्यापारी।
काँटा
त्यतिखेरको व्यापार कस्तो चलेको थियो?
व्यापार त त्यति बेला के थियो भनेदेखि
धानको
विराटनगरबाट सामान दमक जानु पर्यो भने यो गौरीगञ्जको बाटो जान्थ्यो
हजुर हजुर
राँगा गाडीमा।
हजुर
अनि लाइन लागेर ती राँगा गाडीहरू दमक पुर्याउँथे। त्यो राजमार्ग बनेको थिएन।
हजुर।
पछि राजमार्ग बनेपछि अनि यो हट्दै गयो। त्यति बेला त मुख्य बजार थियो नि त गौरीगञ्ज त।
गौरीगञ्ज,
गौरीगञ्ज त एकदम सेन्टर।
यो गौरीगञ्ज बजार कहाँ कहाँको मान्छेहरू भर्न आउँथे त्यतिखेर?
गौरीगञ्ज त मोरङदेखिका पनि आउँथे, यता झापाका पनि आउँथे। अब यहाँका त यहीँ भइहाल्यो, गौरादह त मामुली नै भइहाल्यो। गौरादह त्यति ठुलो थिएन त्यति बेला, गौरीगञ्जै ठुलो थियो।
त्यतिखेर यहाँ मठ मन्दिरहरू कुन कुन मठ मन्दिरहरू त्यतिखेर थिए, तपाईँहरूलाई केही सम्झना छ?
मठ मन्दिर त यही शिवालय थियो मैले जान्दाखेरि।
हजुर हजुर।
अनि अनि अनि
दुर्गा मन्दिर आइकन बनाएका हुन्, हामी आइकन थिएन।
होइन, दुर्गा मन्दिर पनि थियो होला हौ,
दुर्गा मन्दिर हामी आइकन
आइकन हो त्यो चाहिँ मलाई राम्रो याद भएन। दुर्गा मन्दिर पनि पुरानै हो भन्नु त, पारीको दुर्गा मन्दिर भनेको त्यो थियो जस्तो लाग्छ
पारीको थियो, यहाँको थियो, यहाँको थियो,
त्यो त 90 सालमै बनेको अरे त
मलाई।
त्यो पारीको त थियो,
पारीको।
अड्डा भनेको चाहिँ यही सरकारी अड्डा भनेको भन्सार कार्यालय थियो,
भन्सार थियो
हजुर,
त्यहाँ खरदार बस्थे त्यति बेला।
त्यतिखेर।
पारीकोलाई
अनि ब्याङ्क कति सालमा आएको?
ब्याङ्क 29 सालमा नै हो ब्याङ्क खुलेको पनि, 29 साल
29
तपाईँ आएको साल?
म आएकै साल।
सालमा होला। के पौडेल भन्ने थियो
नेपाल ब्याङ्क पहिला यो भीमप्रसाद चौधरीको घरमा खुलेको थियो।
भीमप्रसाद चौधरी भन्नाले पछि त्यो नन्दराज चौधरी बसेको घर थियो, पछि देवकोटा मावि पनि सञ्चालन भयो केही वर्ष
भयो भयो,
अलिकति भयो।
त्यही भवनमा है।
त्यही भवन।
त्यसपछि आफ्नो भवनमा सरेको हो त्यो अहिले?
त्यसपछि आफ्नो भवनमा सरेको,
त्यो कति सालमा सरेको त्यो भवन?
हाम्रो थाहा छ वर्ष 6-7 वर्ष त्यहाँ
त्यो पनि याद भएन, के ठ्याक्कै यति सालमा भन्ने याद भएन। यो नेपाल ब्याङ्क खुल्दाखेरि बोलाएको थियो यहाँ सबैजनालाई।
हजुर
त्यति बेला मैले पनि खाता खोलेको थिएँ, 13 नम्बर खाता मेरो थियो, 13 नम्बरमा परेको थिएँ म।
हजुर हजुर। यो शाखाको।
यो शाखा
अनि भन्सार कार्यालय चाहिँ अहिले जहाँ छ त्यहीँ थियो त्यतिखेर?
त्यहीँ थियो, त्यस्तै त्यही बिल्डिङ
अनि यो थानाहरू, थाना चौकीहरू त्यतिखेर थियो कि थिएन
थाना थियो नि, यही थाना थियो त्यहीँनिर, त्यही ठाउँमा।
त्यहीँनिर? त्यतिखेर तपाईँ आउँदाखेरिको इन्सपेक्टर कसैलाई सम्झिनुहुन्छ?
त्यो पनि याद छैन।
त्यतिखेर इन्सपेक्टरै हुन्थे कि
त्यो इन्सपेक्टर हुँदैन थियो, असही हुन्थे,
असै हुन्थे?
कति सालमा हो
सही हुन्थे, सही थाना इन्चार्ज सही हुन्थे।
सही हुन्थे।
र
गौरीगञ्जको इतिहास खोतल्दा नि कर्नेल भक्तबहादुरको नाम एउटा आउँछ। त्यो कर्नेल भक्तबहादुरको बारेमा हजुरलाई केही जानकारी छ?
मैले सुनेको मात्रै हो, उहाँसँग भेट भएन।
हजुर
कर्नेलसँग चाहिँ भेट भयो पछि।
हजुर
उनले बनाएकै घर थियो यता अहिले परुबाजेको घरदेखि अलिक परतिर,
हजुर।
त्यही घरमा डेरा गरेर बसेको थिएँ म।
घर त कस्तो थियो? टाढे घर थियो?
टाढे घर थियो, टिनको छाना गरेको,
हजुर हजुर
त्यही घरमा बसेको थिएँ। त्यहाँ जग्गा पनि थुप्रै थियो। अनि भक्तबहादुर कर्नेलले गौरीगञ्ज हाई स्कुललाई 62 बिघा जग्गा दिएको रहेछ, दिलाइदिएको सरकारी जग्गा।
हजुर हजुर। 62। त्यो जग्गा कहाँ थियो?
बैगुन्धुरा।
बैहुन्दुराको। त्यतिखेर विद्यालयसँग चाहिँ जग्गा टोटल कति थियो?
बिचरा थाहा नै पाउँ।
मलाई त्यति याद भएन, त्यो जग्गा थियो। त्यसपछि अरू 4-5 बिघा थियो,
भनेपछि अहिले जति छ त्यति नै थियो, 80 बिघा लगभग।
त्यस्तै थियो होला।
त्यतिखेर पुरानो मान्छेलाई सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ यहाँको?
गौरीगञ्ज खजुरगाछीको अलिक चर्चित हुन्छ नि त्यतिखेरको, तपाईँका मिल्ने दौतरी।
त्यति हाम्रो केशर बहादुर श्रेष्ठ सबैभन्दा मिल्ने, मलाई धेरै सहयोग पनि गर्नुभएको छ उहाँले।
हजुर हजुर
त्यसपछि कल्याणजी त भइहाल्नुभयो। अनि मिल्ने दौतरी भन्नाले उदयलाल सर पनि हुनुहुन्थ्यो। उदयलाल सरले पनि धेरै सहयोग गर्नुभएको छ मलाई।
हजुर।
दयानाथ सर, ऋतुराज सर, सरहरू त सबै साथी नै भइहाले नि।
त्यतिखेर तपाईँको समकालीन शिक्षकहरू चाहिँ को को हुनुहुन्थ्यो, नामहरू केही सम्झिन सक्नुहुन्छ?
विष्णु सरलाई हुनु, विष्णु सर पऱ्यो।
विष्णु सर पनि मभन्दा निकै पछि आउनुभएको हो स्कुलमा।
कति सालमा आउनुभएको उहाँ चाहिँ?
ए विष्णु सर
त्यो 35-36 सालतिर कता होला हौ, मलाई एक्ज्याक्ट थाहा भएन।
हजुर हजुर
ऋतुराज सर, कृष्णप्रसाद सर अनि देवीराम सर भन्ने हुनुहुन्थ्यो आचार्य।
हजुर
ए कालीकोटतिर
त्यसपछि Dayanath sir, Narayan sir,
उसलाई त पछाडि अब एमाले सर
Udaybhanu sir. Udaybhanu पनि म आएकै वर्ष एसएलसी पास गरेर त्यसै साल नियुक्ति हुनुभएको थियो त्यहाँ।
हजुर।
एसएलसी मात्रै पढ्नु भएको थियो उहाँले।
उदयलाल सर चाहिँ कति सालमा प्रधानाध्यापक हुनुभयो त्यहाँको?
उदयलाल सर मेरो विचारमा 43 सालमा होला।
43 सालदेखि।
43 सालदेखि त्यहाँ अलिक हेडमास्टरसँग सञ्चालक समितिको कुरा मिलेन।
हजुर, हेडमास्टरको भन्नाले उदयलाल सरभन्दा अगाडि।
अनन्त ठाकुरसँग
हजुर। अन्त सञ्चालक समितिमा चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर?
सञ्चालक समितिमा हुनुहुन्थ्यो कल्याणजी त भइहाल्नुभयो, अनि नारायण पाण्डे हुनुहुन्थ्यो, अनि मुखियाजी हुनुहुन्थ्यो, के नाम थियो, केदार मुखियाको, केदारजीको बुवा दुर्गा श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर
अनि प्रधान पञ्च त भोलानाथ त भइहाल्नुभयो।
हजुर।
यही नै थिए भनौँ न मैले जानेका चाहिँ।
प्रधान पञ्च चाहिँ विद्यालय व्यवस्थापन समितिको प्रमुख।
अध्यक्ष रहन्थ्यो कि रहँदैन थियो त्यति बेला, सचिवको बोलबाला थियो, सचिवको बोलबाला थियो, तर सदस्य चाहिँ हुन्थे,
हजुर हजुर, पदेन सदस्य हुन्थे।
पदेन।
त्यतिखेर त्रिभुवन पुस्तकालय थियो है तपाईँ आउँदा?
थियो थियो,
त्यो कहाँ थियो त्यतिखेर?
यी खजुरगाछीमै थियो, अहिले जहाँ छ त्यही ठाउँमा थियो
अहिले भएकै ठाउँमा। त्यतिखेर कस्तो चहल पहल थियो हुन्थ्यो त्यो पुस्तकालयको?
पुस्तकालय। अहिलेको भन्दा निकै चहलपहल थियो त्यति बेला।
तपाईँ पढ्न जानुहुन्थ्यो त्यहाँ?
जान्थे।
त्यतिखेर कस्ता कस्ता खालका पुस्तकहरू हुन्थे त्यो पुस्तकालयमा?
पुस्तकालयमा सामाजिक खालका अनि यो धार्मिक किसिमका पुस्तकहरू हुन्थे, उपन्यासहरू हुन्थे।
हजुर, पुस्तकहरू, उपन्यासहरू हुन्थे। सम्झना छ त्यो कति जति पुस्तक थिए त्यतिखेर त्यो पुस्तकालयमा?
त्यो चाहिँ मलाई याद छैन।
अनि अहिले जहाँ ओम शान्ति भवन छ नि, देख्नु भएको छ नयाँ ओम शान्ति भवन, त्यहाँनिर एउटा पक्काको घर थियो, हामी पछिसम्म त्यो एउटा जीर्ण अवस्थामा देख्थ्यौँ त्यो, त्यसलाई बिर्ता अफिस भनिन्थ्यो।
थियो थियो थियो, बिर्ता अफिस भन्थ्यो,
त्यो अफिस कति सालमा स्थापना भएको थियो, केही सम्झना छ?
त्यो थाहा छैन। त्यो म आउँदाखेरि त्यस्तै थियो,
त्यस्तै थियो।
बिग्रेकै थियो नि भट्याङ,
त्यो जीर्ण भइसकेको थियो।
हजुर
बिर्ता अफिस अरे, बिर्ताको भवन हो भन्थे। पछि एउटा नेवारले दर्ता गरायो अरे त्यो जम्मै भनेर भन्थे। नेवारको नाम मैले बिर्सेँ, काठमाडौँका नेवार थिए।
हजुर।
पछि अनि अरू कसलाई बेचे, के के गरे, अनि त्यो ओम शान्तिले लिएर पछि बनाएको हो त्यो चाहिँ।
मिडिया थियो नि त
त्यो त माओवादी कालमा मिचिएको त्यो एउटा गौरीगञ्जको इतिहास थियो, त्यसलाई संरक्षण गर्नु पर्थ्यो क्या, त्यो गर्न सकेन यहाँको मान्छेहरूले।
सकेन सकेन, त्यही त
त्यो मैले पछि सुन्नमा आएको त्यो यो क्षेत्रकै सबभन्दा पहिलो पक्का घर हो अरे।
ए होला।
होला होला होला।
त्यो तपाईँ आउँदा गेउरिया खोलामा त्यो काठे पुल थियो,
काठे पुल थियो, काठे पुल थियो।
कस्तो थियो त्यो पुल?
गाडी नै कुद्ने थियो नि, गाडी कुद्ने नै थियो नि मजाको।
साधारण गाडी जान्थ्यो,
जान्थ्यो नि, यहाँका धान सबै लान्थ्यो उतै।
गाडी जान्थ्यो। त्यो यो विशेष गरी यो मिलवालाहरूले बनाउँथे क्या त्यति बेला, किनभने
अनि
हजुर हजुर।
यिनीहरूको धान निकासी गर्नु पर्थ्यो। अनि यहाँ यो गाउँ पञ्चायतमा ती मिलवालाहरूले के प्रस्ताव राखेका थिए अरे भने, हामीलाई 5 वर्षको ट्याक्स मिना गर, यो पक्की बनाइदिन्छौँ हामी भनेर भनेका थिए।
हजुर हजुर
तर यिनीहरूले मानेनन्, गाउँ पञ्चायतले मानेन, किनभने मुख्य आय स्रोत त त्यही थियो।
हजुर हजुर।
त्यस कारणले त्यो कच्चीको कच्ची नै रह्यो, घरिघरि भत्किरहन्थ्यो। अनि मुढासुढा हालेर फेरि बनाउँथे अनि फेरि चलाउँथे। त्यस्तै
त्यतिखेर यो भीमप्रसाद चौधरीको चिया बगान थियो।
थिएन।
थिएन, सबै धानै धान,
भीमप्रसाद चौधरीको चिया बगान त धेरै पछि भएको हो नि,
सबै धानै खेती नै खेती।
ए, त्यो भीमप्रसाद चौधरीको चिया बगान चाहिँ कति सालमा त्यहाँ लगायो?
37 सालतिर होला, 37, 36, 37 सालतिर होला।
37 सालतिर।
32, 33, 37 वर्ष
त्यो बगानभित्र हाम्रो 19 कट्ठा जग्गा परेको थियो।
हजुर
अनि पछि बगान बनाउने भएकोले गर्दाखेरि यो जग्गा मलाई दिनुहोस् भनेर श्यामले भनेकोले
पछि बगान लगाउनु
हजुर हजुर।
हामीले बेचिदियौँ। अनि
जस्तै अब तपाईँले 28 सालदेखि 55 सालसम्म यहाँको शिक्षा क्षेत्रमा योगदान गर्नुभयो। त्यतिखेरको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीमा के फरक देख्नुहुन्छ? 20 वर्ष भयो तपाईँले जागिर छोडेको।
शिक्षा प्रणाली त खोइ अब खासै त्यस्तो अन्तर पाइनँ मैले, तर शिक्षाको गुणस्तर भने त्यति बेला धेरै राम्रो थियो, धेरै राम्रो थियो अहिलेको भन्दा।
हजुर हजुर
अहिलेको गुणस्तर चाहिँ निकै खसिएको मैले अब अनुभव गरेको छु।
हजुर। तपाईँको त्यो 28 साल 29 सालदेखि 55 सालसम्मको गौरीगञ्ज माविको एउटा समयावधि छ नि, त्यो समयावधिभित्र गौरीगञ्ज माविले त्यस्तो कुनै ऐतिहासिक उपलब्धि हात पारेको कुनै सम्झना छ?
ऐतिहासिक
उपलब्धि जस्तै एसएलसीमा हुन्छ नि, झापा टप भएको, नेपाल टप भएको, अर्थात् यो क्षेत्रलाई जितेको
त्यस्तो त छैन, तर एउटा
वक्तृत्व।
वक्तृत्व प्रतियोगिता भएको थियो जिल्लाभरिको, त्यसमा चाहिँ फर्स्ट ल्याएको थियो।
हजुर हजुर। कति सालमा सम्झना छ कि?
पछि पनि पुग्यो,
त्यो पनि 33-34 सालतिरको कुरो होला।
ए तपाईँ?
एकजना खरेल भन्ने यहाँ पोखबाराको विद्यार्थी थियो, त्यसले ल्याएको थियो त्यो वक्तृत्वका प्रतियोगितामा फर्स्ट भएर आएको थियो।
हजुर। जस्तै त्यो पिरियडमा तपाईँले पढाएर अहिले उच्च अहदामा पुगेका तपाईँका विद्यार्थीहरू छन् कोही? सम्झन सक्नुहुन्छ?
बिर्सिन पनि थाल्छ मलाई कहाँ पुगेको
उच्च ओहदामा पुगेका खोइ सम्झनै भएन मलाई। पुगे होला नि पुग्न त, कति डाक्टर भए, कति इन्जिनियर भए, कति अफिसर भएर गए।
सम्झिन सक्।
अब यो
एकजना हाम्रा बोटनिस्ट केआर खम्बु, कालुराम खम्बु, तपाईँले पढाउनु भएको उहाँलाई
ऊ पनि
मैले पढाएको हो
कति सालमा?
त्यही 29 सालमा।
29 सालमा। अनि एकजना डाक्टर हुनुहुन्छ हाम्रो गौरीगञ्जको प्रेमल कुमार जोशी।
प्रेमल कुमार जोशीलाई पनि मैले पढाएको।
हजुर। अनि एकजना एसियाकै टप डक्टरमा
प्रेमल मनकुमार, उहाँलाई पढाइनँ, उहाँ मभन्दा पहिल्यै पढ्नु भएको।
मनोकुमार श्रेष्ठ पहिला।
प्रेमराज राई भन्ने थियो,
हजुर,
त्यो पनि डाक्टर अहिले इङ्ल्यान्डमा छ त्यो मान्छे, त्यो पनि त्यसलाई पनि मैले पढाएको हो।
इङ्ल्यान्डमा। हजुर। त्यतिखेरको सम्झनामा तपाईँ आउँदाखेरि यो खजुरगाछी गाउँमा लगभग कति परिवारहरू थिए, त्यो समाज कस्तो थियो त्यतिखेरको?
यहाँ पहाडे र मधेसे
हजुर
छासेमिसे भएरै बसेका थिए।
हजुर हजुर। त्यतिखेर बस्ती चाहिँ कहाँ थियो?
बस्ती त यही ठाउँमा थियो, यतापट्टि चाहिँ अलिक कम थियो।
यही ठाउँमा?
यो चाहिँ मेरो अन्तिम घर हो, यहाँदेखि उतै थिए।
हजुर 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 हजुर।
अनि विशेष गरी यो
यता माथि।
8 नम्बर पर्थ्यो पहिला चाहिँ।
छ
हजुर हजुर
उत्तरतिर विशेष गरी घना बस्ती थियो। अनि दक्षिणतिर देवीगञ्ज भइगयो, त्यता पनि घना बस्ती नै थियो।
हजुर हजुर। अनि यो गेउरिया पारी?
गेउरिया पारी भन्नुहुन्छ भने त्यो भीमप्रसाद चौधरीले जग्गा त्यहाँ प्लटिङ गरेर बेचेर
त्यो पहिला चाहिँ कसरी थियो अरे?
हजुर
त्यहाँ बस्ती बस्यो पछिबाट, नभए खाली थियो त्यो गौरिया पारीको जग्गा खाली थियो।
हजुर हजुर हजुर
यतापट्टि भन्नुहुन्छ भने त्यो अहिले पक्की घरहरू छन् नि, त्यो सबै खाली थियो। केशव सरको घर छँदै थियो, त्यहाँदेखि उता चाहिँ गाउँ थियो।
हजुर। भनेपछि अरू जुन त पुरानो बजारमा अहिले छ त्यो बस्ती त्यतिखेर थियो।
थियो
अनि अर्को उता लालडिगी,
लालडिगी।
लालडिगीमा पहिला एउटा लाल बाँध भन्ने एउटा बाँध पनि थियो अरे, तपाईँलाई सम्झना छ?
मलाई याद भएन त्यो
अरू के सम्झिन सक्नुहुन्छ त्यतिखेरको
त्यति बेलाको कुरा।
सम्झने लायकको? तपाईँको अहिले बुढ्यौलीमा हुन्छ नि एउटा त्यतिखेरको, त्यो त उमेर हो तपाईँको त्यतिखेरको होइन? अनि त्यतिखेरको
त्यो लालडिगीमा जग्गा घर बनाएर बस्छौ भने बस भनेर गाउँ पञ्चायतले दिएको थियो हामीलाई क्या।
हजुर
हाम्रो घर सर थिएन त्यति बेला।
हजुर हजुर
अनि हामीले हिम्मतै गऱ्यौँ, एक दुईजना थियौँ त्यस्ता सुकुम्बासी।
हजुर
हामीले त्यहाँ बस्ने हिम्मतै गरेनौँ, किनभने एक्लास थियो, त्यहाँ केही थिएन,
हजुर
खाली थियो ठाउँ। पारी पनि त्यो बाटादेखि दाहिने बायाँ अहिले घर बनेका छन् नि, त्यो सबै केही थिएन, सबै खाली।
हजुर। त्यतिखेर त्यो गाउँ पञ्चायतको कार्यालयहरू चाहिँ कहाँ कहाँ थियो? गौरीगञ्जको कहाँ थियो, खजुरगाछीको कहाँ थियो?
गौरीगञ्जको त्यही अहिले जहाँ छ गाउँपालिका त्यही ठाउँमा थियो।
साबिक। हजुर हजुर।
खजुरगाछीको यहाँ वार्ड कार्यालय जहाँ छ त्यहीँ थियो।
सानो अब
सानो थियो, यस्तो थिएन। कस्तो त्यो टिनले
सानो थियो। पछि यो बिल्डिङ बनेको कसको पालामा भने तिनै चैतुको पालामा बनेको बिल्डिङ हो त्यो।
यो खजुरगाछीको?
तले थियो नि त बाबु, सानो
रत्नबहादुर भन्ने यहीँ छ नि त हाम्रो छिमेकी,
उसकै बाबु
हजुर हजुर।
उसकै बाबु।
अब अहिलेको नयाँ पुस्तालाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
नयाँ पुस्तालाई त अब नयाँ पुस्तालाई दिने सन्देश भनेको के भने इमान्दार हुनु, इमान्दार भएर काम गर्नु, जहाँ जस्तो काम गरे पनि इमान्दार हुनु भन्ने नै मेरो सन्देश हो।
व्यस्तताका बावजुद पनि तपाईँले हामीलाई थोरै समय उपलब्ध गराउनुभयो। तपाईँ हाम्रो गुरु पनि हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, धन्यवाद। तपाईँ आएर यसरी इन्टरभ्यू लिइदिनु भयो, मलाई चर्चामा ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो सबै उयोहरूले।
मित्रहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर कृपया प्रतिक्रिया पनि दिनुहोला। अर्को हप्ता पुनः हामी यस क्षेत्रका एकजना ज्येष्ठ नागरिकलाई पाहुनाको रूपमा लिएर आउनेछौँ र उहाँसँग यस क्षेत्रको पुरानो इतिहासको बारेमा पुनः कुराकानी गर्नेछौँ। तबसम्म कार्यक्रम सञ्चालक म मदन राजवंशीलाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् गौरीगञ्ज दर्पण। नमस्ते।